हेलो सेवा साथीहरू, नमस्कार।
मलाई थाहा भयो, थाहा थिएन।
It's me Priya. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा।
यो उनको हिँड्दैमा
आज स्पेशल महाशिवरात्रि, सम्पूर्णलाई महाशिवरात्रिको शुभकामना पनि भन्न चाहे।
बाटो बाला यस्तो छ 3 नम्बर इटहरीमा।
र हामी पनि महाशिवरात्रिको स्पेशल समय निकालेर हामी पनि आज रुमदेखि अलिक टाढा भनौँ, त्यस्तो टाढा पनि होइन, बाहिर निस्किरहेछौँ सोल्टिनी होइन बहिनीहरूसँग।
हरेको त घरि सङसाङ अफु आँसी ए सङमा मला अरे उङ्गु बामा बाची भएन होला
अब कोठामै कति बस्नु होइन, अब कोठामै बस्यो भने यस्तो फ्रेस पनि हुँदैन क्या, माइन्ड फ्रेस हुँदैन।
बाची भए चाहिँ खै नि
घरभित्र कोठाभित्रै बसेको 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 हुनाले पनि एकदमै कस्तो बोर फिल हुन्छ। त्यही भएर हामी पनि आज स्पेसल बाहिर जाउँ न त भन्ने भयो हाम्रो पनि प्लान। त्यस्तो पुरै प्लान बनाइकन चाहिँ होइन कि अकस्मात हाम्रो प्लान भयो। त्यही भएर हामी चाहिँ टक्कसँगले रेडी भएर रुमबाट निस्क्यौँ। अनि त्यस पश्चात अहिले हामी रोडमा गइरहेछौँ।
14
हामी चाहिँ पैदल पैदल नै हिँडिरहेछौँ, किनभने आज त विशेष आजभन्दा पनि हाम्रो इटहरीमा चाहिँ बाटोहरू सबै बनाइराख्नु भएको छ।
14 गते
अनि बिच बिच भन्दा पनि सबै रोडहरू भत्किरहेछ।
नरिना देछाङ नरिना मिल्यो
त्यही भएर कुनै पनि सवारी साधन राम्रोसँगले चलिराखेका छैनन् होइन।
टाइम छ त।
खासै अब यहाँदेखि अर्को ठाउँमा पुग्नको लागि पनि हामीलाई गाह्रो भइरहेछ। बाटोहरू त्यस्तो सबै भट्किरहेछन्। अनि अब विशेष त इटहरीमा होइन सफारी नै युज हुन्छ।
हजुर हामी मासतिर सरस्वती स्कुल
त्यो सफारीहरू पनि जान मान्नुहुन्न, किनभने त्यही हो, सफारीमा अलिक गाह्रो हुन्छ होइन, बाटोहरू बिग्रेको कारणले जानु मान्ने भएन।
हामीलाई त होइन त्रिवेणी चोक क्या तिनवटा छ नि, तिनवटा
त्यही भएर हामी चाहिँ पैदल नै हिँडिरहेछौँ अहिले। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ पुगिरहेछौँ भन्दा
त्रिवेणी चोकमा पुग्यौँ हामी चाहिँ अहिले। यता यी सनराइज स्कुल थाहा छ
त्रिवेणी चोकमा हेर्न सक्नुहुन्छ। त्रिवेणी चोक र नजिकै रहेको सनराइज बोर्डिङ स्कुल हो, यहाँ पुगिरहेछौँ।
त्रिवेणी चोक। हामी चाहिँ अहिले त्रिवेणी चोकमा पुग्यौँ र सनराइज स्कुल।
अब यहाँदेखि चाहिँ ठ्याक्कै पुग्नुपर्ने हुन्छ हामीलाई। 10 मिनटपछि हामी पुग्छौँ होला, 10 मिनट पनि लाग्दैन, लगभग 5 मिनटपछि हामी पुग्छौँ।
निरितिका
र मेला त्यस्तो ठुलो पनि मेला लाग्दैन होइन, एकदम मिनी मेला हो, सानो।
यो चाहिँ हाम्रो
तैपनि अघि बिहानैदेखि मेला चाहिँ लागिराखेको हुन्छ होइन। अनि हामी चाहिँ एकछिन जाउँ न त भन्ने भयो, त्यही भएर हामी पनि निस्क्यौँ। त्यस्तो होइन, प्लान बिना कहिलेकाहीँ हामी केही कामहरू गर्नुपर्ने पनि हुन्छ होइन।
यता अर्को भ्लगर छन् है, अर्को भ्लगर ममता चामलिङको पनि सुरु भएको छ भिडियो।
प्लान बनाएको भन्दा पनि प्लान बिना पनि कुनै पनि कामहरू एकदमै सफल हुन्छ भन्ने हामीलाई यहाँबाट प्रुभ हुन्छ होइन। त्यही भएर हामी चाहिँ अहिले गइरहेछौँ बाटोमा।
हेर्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ हाम्रो इटहरीमा।
र पुगेपछि हामी त्यहाँ के गर्नुपर्ने हुन्छ भनेर हामीलाई त्यही हो, त्यहाँ गएपछि विशेष मेलामा पाउने भनेको चटपट भयो होइन। अनि के भन्छ जेरी भयो, विशेष त जेरी नै खान भनेर हामी चाहिँ हेरेको।
हामी चाहिँ विशेष आज महाशिवरात्रिको दिन यसो खानु त केही खाइँदैन, तैपनि यसो फ्रेसको लागि निस्किरहेछौँ।
त्यहाँ गएपछि हामी जेरी खान्छौँ। जेरी खाइसके पश्चात हामी फर्किहाल्ने हो, काम त्यस्तो केही छैन।
यता मेरो सोल्टिनी, यता हाम्रो सोल्टिनी कान्छी, यता सोल्टिनी ममता है।
त्यहाँ हामी भुल्ने त्यस्तो कुनै विशेष काम पनि छैन, त्यस्तो ठुलो काम पनि छैन।
अब हामी चाहिँ गइरहेछौँ अहिले
अनि हामी चाहिँ ठ्याक्कै रुमबाट कति 4:30 बजे निस्केको होला।
सरस्वती स्कुलमा पुग्नुपर्ने हुन्छ।
त्यसपछि हामी आज हाम्रो घरमा त्यस्तो खाना पकाउने काम पनि हुँदैन, उतै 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 खाएर आउने हाम्रो प्लान चाहिँ छ होइन।
अरूको फर्किने बेला हाम्रो चाहिँ भर्खरै सुरु हुँदैछ यात्रा सुरु हुँदैछ। सरस्वती स्कुल छेउमा सायद लाग्छ आज मेला, त्यही भएर हामी चाहिँ गएको।
त्यही हो साथीहरू, अब हामी पुग्छौँ, पुगेपछि फर्किहाल्छौँ।
मेला भनेर हामी हिँडेको चाहिँ होइन कि यत्तिकै फ्रेसको लागि।
अहिले चाहिँ हामी शिखर बोर्डिङमा पुग्यौँ।
यो चाहिँ शिखर बोर्डिङ स्कुल हो।
शिखर बोर्डिङबाट अलिक पर जानुपर्छ, भेटिहाल्छ मेला। अहिले हामी बोर्डिङकै परिसरमा यताउति हिँडिरहेछौँ होइन।
फर्किने क्रम जारी छ सबैजनाको।
यहाँ चाहिँ हामी चाहिँ अहिले गइरहेछौँ भने उहाँहरू चाहिँ फर्किराख्नु भएको छ।
गार्मेन्ट ऊ त्यो क्या घर ऊ त्यहाँ गार्मेन्ट अस्ति भर्केको। मलाई चाहिँ लागेको छैन है रुगामर्की।
मलाई त लागेको छ, मेरो
मेरो अलिअलि
प्रिया भ्लग यता
यता ममता चामलिङ भ्लग्स, यता प्रिया भ्लग्स है।
अन्त फर्किरहेको छ, हामी चाहिँ भर्खर जाँदैछौँ।
के गर्नु जताततै भ्लगरहरू भएपछि गाह्रो छ हामीलाई।
यहाँ चाहिँ हामी भ्युवर भ्लग।
यता भ्युवर्सहरू दुईजना
यता चाहिँ बेबोको फ्यानहरू। Yes it is, yes it is.
बेबोको फ्यान्सहरू होइन। म त सबैकै फ्यान्स हौ, म चाहिँ सबैको फ्यान्स है।
बाटो त मरेकै सुनिरहेको छ हौ। पहिला सुन्दा पनि जानेछु। अब कन्ट्रोभर्सी चलेपछि चाहिँ बेबो
तर मलाई किन राम्रो लाग्छ हौ।
मलाई सिस्लिङ सरस्वती स्कुल पुगिसक्नु त नि कहाँ हो मेला चाहिँ?
सरस्वती स्कुलमा पुग्न लागेको ऊ पर छ सरस्वती स्कुल।
भित्रै होला बा, भित्रै होला, थाहा छैन नि।
ऊ त्यहाँ होला।
त्यो भर्खर।
लाइन सर्ट भएर ग्यासहरू, ग्यास पर्खेको सेमाङ कहाँ
लाइन मिसिन जी
लुगा सिउने मिसिनहरू हौ गाउँको।
जम्मा उहाँको फर्ममा पैसा बन्द बिसायो आँखा छ हङ्गा काम हुन्छ आइ थाहा छ बिचार भन्नु।
हामी चाहिँ फाइनल्ली अहिले सरस्वती स्कुल पुगिरहेको छौँ होइन। ल यहाँ चार गाह्रो छ है हामीलाई। यो चाहिँ एकदमै इटहरी 3 नम्बरको प्रसिद्ध स्कुल है,
हामी चाहिँ अहिले आइपुगेको छौँ सरस्वती।
सरस्वती स्कुल। खोइ हामीलाई त हाम्रो मेला पनि थाहा छैन कहाँ पुग्यौँ, मेला कहाँ लागेछ सानो।
म त सकिगयो भनेर
हामी चाहिँ मेला सोध्दै गइरहेछौँ है साथीहरू। मेला अस्ति यो रोडमै लाग्थ्यो होइन, अहिले चाहिँ सरेछ, रोड बनाउँदैछ नि त, रोडहरू बनिराखेको छ अहिले, त्यही भएर हाम्रो मेला सरेको रहेछ।
विशेष गर्मी भइसक्नुमा
फाइनल्ली साथीहरू हामी चाहिँ मेला भनेको त के हो, मेलै देखिएन त नि।
मेलामा हुन्छौँ हामी सबैजना।
अब चाहिँ हाम्रो प्रवेश भइराखेको छ मेलामा। मेला
फाइनली गाइस हामी चाहिँ मेला आइपुग्यौँ।
फाइनल्ली
मिली मिली सेला
यता त्यति साह्रो छैनन् मान्छेहरू अहिले, त्यस्तो त खासै भिड चाहिँ छैन।
नगारा है ए भइसक्यो हाम्रो।
मेला हाम्रो मेला यस्तो छ है, यस्तो छ है मेला चाहिँ। भाग्य चिट्ठा
छवटा 200।
भाग्य भाग्य
भाग्य चेक गरौँ है, भाग्य चेक गर।
उहाँको मेन चाहिँ छुट्टै रहेछ नि त।
मिनी मेला क्या, मिनी मेला, मिनी मेला रहेछ है। मिनी मेला आज विशेष शिवरात्रिको विशेष दिन परेर मेला लागेको। जेरी किनौँ है, किनौँ साथीहरू, जेरी किनौँ है, सोल्टिनी जेरी किनौँ है।
म चाहिँ नाच्दैन, म चाहिँ अकेट पाएँ। अकेट पान नानी खाने यहाँ।
जेरी है साथी, जेरी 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 कसरी हो केजीको?
300।
300। पानी जाउँ
150 आधी केजी।
छानौँ न यस्तो यस्तो। एउटा हामीले प्लास्टिक न प्लास्टिक
न
नै यहाँमा लगा।
म त छैन न।
यो राम्रो छैन रे, यस्तो यो
म खानु आउने मलाई
यस्तो यस्तो लु छानौँ न।
खानु अन्त मा भरि मुलो
ल
तातो रहेछ त।
जेरी जेरी छान्ने क्रममा
ए यताको तातो रहेछ नि त सानो, यताको तातो रहेछ।
तात तातो छानौँ है। भयो तिमीले पनि
ए आधी केजी भयो नि।
राम्रो राम्रो छानौँ होइन। 1 केजी किन हो? 1 केजी ल, 1 केजी। ल साथी हामी चाहिँ गयौँ है बोकेर।
फाइनली जेरी लिएको छौँ होइन। अब जेरी खान गएको है उतातिर।
फाइनल्ली 1.5 केजी जेरी है, 1.5 केजी,
जेरी खानको लागि चाहिँ हामी एक हप्ता भइरहेको छौँ।
1.5 केजी है, 1.5 केजी कसले खाइसक्ने हो यो?
5 केजी पो त मेला पनि त्यस्तो ठुलो त होइन कि।
5 केजी, 5 केजी मेलाको विशेष आजको हाम्रो खाजा।
जेरी लिएर जाँदैछौँ हामी।
चेस्ट चेस्ट। अब हामी चाहिँ फाइनल्ली
बेठा छुट्टी पहिला खिन्ची के हो
एकदम
मिठो।
जुसी नि
सानोको त अहिले मुखमा जुसी मात्रै आउँछ
जाति पनि आउँछ त, क्या जाति।
हिजो मोमो खाँदै। ओइ कति जाति डेम जाति हो नि।
त्यो पनि सानो यहाँ
ओइ इन्का त डेम जाति हो नि। यसरी
यहाँ।
डेमको पुता म भिडियो यो कमी परिरहेछ अरे इटरीमा, सम्झिरहेको छु है तपाईँहरूलाई,
यम्मी।
मायालाई अनि सब मेरो गाउँको साथीहरू, शान्ति, सुन्दरी, कविता माइजू, मनिषा, सुरिता, सबलाई I miss you so much.
मायाको टिमलाई म कसैलाई मिस गर्दिनँ है खाने बेला।
को छुट्यो अरू? ए इन्दिरा।
ल फाइनली सक्यो, फाइनली सक्यो।
मेरो सानो नुनाको हौ भ्लग।
1.5 केजी है, के 1 केजी 1.5 केजी जेरी सक्यो हाम्रो। ए महाशिवरात्रि यसरी मनाइसक्यौँ है। के मुनि बसेको हामी चिलमा छौँ हामी, चिलमा मार्दैछ क्या हो?
अब म शिवरात्रि हलायो है। पानीपुरीहरू अनि के छ
ए मार्दैछ त के चाहिँ त
शिवरात्रि हलायो, शिवरात्रि हलायो।
माथिरहेछ हौ यिनीहरूले खाएछ आज।
शिवरात्रिलाई मलाई धलायो।
हामी चाहिँ खाएको छैन, भिडियो बनाउँदैछौँ।
पिठोहरू तिर्न खाएर
ल फाइनल्ली हामी चाहिँ अब फेरि पनि फर्किनु पर्ने हुन्छ रोडमा। हामी चाहिँ यहाँ अलिक पर आएर खाएको, यहाँ जानुपर्ने हुन्छ। हामी चाहिँ मेला पनि मिनी मिनी मेलै रहेछ हौ, मिनी मिनी पुरै मिनी, लगभग 50जना जति छौँ होला।
मचा कि म भाइ नि बोल्यो होला।
हेरौँ है हेरौँ जेरी किन्ने टिम हामी।
खरिदिकला अब एकछिन है।
ल हामी चाहिँ अब फेरि कुल्फीमा पुग्यौँ। कुल्फी संस्कारी भएर न
साथी
चेस। बाई बाई है शिवरात्रि मेला। महाशिवरात्रि मेला हामीले भरिसकेर पनि फर्किसक्यौँ। मेरो सोल्टिनी यहाँ रमाएर ध्वंस उस्तै रमाएर ध्वंस यहाँ। यहाँ झन् नन्दकला बरफ खानु पाएर, बरफ होइन हौ, ओइ कुल्फी होइन, कुल्फी
सोल्टिनीले के के खाएर होइन नन्दकला
आइसक्रिम भन, Milk ice cream
मिल्क आइसक्रिम। हामी चाहिँ उमेरले ठुलो भए पनि हाम्रो बिहेहरू सब आनी बानी बच्चाको जस्तै छ है,
होइन, खानेकुरा खानुको लागि ठुलो हो सानो हुँदैन क्या, आफ्नो फेभरेट हुन सक्छ।
बच्चाहरू जस्तै छ। पैसा भयो भने त के बच्चै भइदिन्छन् होइन
यो एउटा खानुपर्छ नि, दुई दुईवटा दिनुपर्छ।
सुन न, ऊ
है।
यो दिन्छ नि सबै
के अरे त्यो सासानो बच्चाहरू रक्सी चुरोट खान्छ नि, तिनीहरू उमेरले होइन नि त साथी,
हामीलाई दुई दुईवटा खान्छ नि।
केले
त्यो उनीहरूको अब त्यस्तै साथीहरू हुन्छ नि, सङ्गतले, अनि उनीहरूको फेभरेट भइजान्छ नि।
सङ्गतले?
हाम्रो पनि यो सङ्गत पनि होइन, तर हाम्रो फेभरेट हो नि त सानैदेखि, त्यही भएर
हामी चाहिँ सङ्गतले होइन के, फेरि खानु मन लागेर।
बाहिर ढङ्गै जानु।
मैले
हामी फर्किँदै गरेको, हामी ट्याक्कै सरस्वती स्कुलमा फेरि पुग्यौँ। खानु पनि नजान्ने मान्छेहरू के, तिनीहरूलाई मजाले खाऊ न, के बिजुकले खाएको
मलाई खान आउँदैन खासै यस्तो।
तिमीहरूले बच्चा भन्नु कि ठुलो मान्छे लेजेन्ड भन्नु कि बच्चा भन्नु हौ।
मुखमा पस्यो भने भइगयो त नि, के के लेजेन्ड भन्नु खाने बेला पनि।
ल उम्छ भएर पो त्यही पनि खाँदैन।
रात पर है गाइस, रात पर।
अर्को
खोइ
कोही कुरा नसिक्न नि।
Hey guys,
बोल न केही, केही बोल्न, केही बोल्न मेरो भिडियोमा।
ladies and gentlemen, I am a charming. You are
बुढी खोपा रहेछ नि
बाटोमा एकदम धुलो छ है, त्यही भएर म चाहिँ मास्क लगाएँ। मास्क लाउनु पर्यो नि त।
शिवरात्रि लाग्यो है साथीहरू, शिवरात्रि लाग्यो, शिवरात्रि लाग्यो,
शिवरात्रि लागिरहेछ यहाँ।
रात्रि लाग्यो साथीहरू, शिवरात्रि
साथीहरू,
साँच्ची लागेकै हो यसलाई त। यसलाई मैले खुवाएको हो नि त नि आज।
शिवरात्रि लाग्यो आजको दिन।
शिवरात्रि लागिसक्यो एकजना हाम्रो साथीलाई।
बाटो एकदम अहिले त मान्छे मात्रै हिँडिरहेको छ, यो बाटो खत्तम भएर के सवारी साधन नभएको
हामीलाई चाहिँ विशेष गुलियोले लागेको, गुलियोले
एउटा दुईवटा बाइक साइक
1.5 केजी खाएपछि पनि किन लाग्ला हौ शिवरात्रि हामीलाई?
नाकबाट लदैछ
है 2 केजी 1.5 केजी खाएपछि पो कहाँ लाग्दैन गयो हामीलाई शिवरात्रि लागिहाल्छ नि।
त्यही त भन्या
हेत्तेरिका शैली रिमाई। हामी चाहिँ फाइनल्ली के पो यो त्रिवेणी चोक पुग्न लागिसक्यौँ। उता देख्न सक्नुहुन्छ त्रिवेणी चोक। हामी चाहिँ त्यसकै परिसरमा अहिले गइरहेछौँ होइन साथीहरू।
यो बढ्छ नि त्यो ढल क्या अब बग्ने।
खोइ खोइ के बनाएको यो, के बनाएको यो यस्तो।
पहिला पहिला खिम्पने मैले
त्रिवेणी चोक पनि हामीले काटिसक्यौँ। अब
यस्तो मेलाहरू बजारहरू हुँदा चाहिँ मलाई एकदम गाउँको साथीहरूको याद आउँछ त धेरै।
ओइ
कति चाहिँ यसले याद आएको आज गाउँको साथीहरूको।
हो भनेको गाउँको साथीहरूसँग यस्तो यस्तो कुरा गर्छ नि त, उयोहरू भइगयो।
मेमा ओइ भ्लग नमुनि होला।
हामी चाहिँ हिँड्दा हिँड्दै झमक्क साँझ पनि पर्नु लागिरहेछ। अब हामी लगभग 10 मिनटपछि हाम्रो घर पुग्छौँ साथीहरू।
गाडी बाइक हो।
गाडी न हौ बाइक भन्नु।
बाइक आइरहेछ, भाइहरूको टिम
त्यो म त हो
मातिरहेछ होला।
यता जानु थियो
हेर्नुहोस् है नक्कली।
आमको चाहिँ कुन क्यामेरा
म त बोल्दिनँ, मातिरहेछ।
गाइस पुरै माथि अब चाहिँ
गुलियोले है, गुलियोले फेरि गुलियोले क्या, अरू केही होइन, नभन्न मातिरहेछ भनेर।
गुलियो जेरीले क्या
यहाँ मेरो सोल्टीले जेरीलाई बोक्नु पनि एकदम यस्तो साह्रो, जेरी बोक्नु पनि लाज। यो चाहिँ फेरि 1 केजीको जेरी है, फेरि एक पाउ भन्नुहुन्छ नि, एक पाउ होइन नि फेरि,
म त खेतै के गर्छ गर्ने
एक पाउ होइन नि फेरि गाइस, एक पाउ होइन नि। नन्दकला उही गएको अरे हौ, ऊ बाइकको मान्छेले भनेपछि नन्दकलाले पनि गएको भन्ने चाहिएको हो नि त। यो जुनीमा यस तिमीलाई पाए अर्को जुनीमा।
तिमीलाई पाए अर्को जुनीमा तिमीलाई नै पाऊ प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो।
म घुमेँ है।
मैले यो गीत चाहिँ मजा लाउँदैन है, मलाई सुरु गर्नु मात्र आउँछ क्या, सुरुमा स्थायी गर्नु मात्र आउँछ।
राजेश लामाको गीत अस्ति नि त
साथीहरू फाइनल्ली हामी चाहिँ अब हाम्रो चाउमिन खाने ठाउँमा पुग्न लागिरहेछौँ होइन।
यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा तिमीलाई पाऊ प्रार्थना छ ईश्वरलाई हरदम मेरो।
आज चाहिँ हामी खाना नखाने हो, खाना नखाने प्लान छ होइन, त्यही भएर हामी चाहिँ चाउमिन खाएर आज बस्नुपर्ने हुन्छ। हाम्रो सोल्टीले मात्र पर।
ऐ चिन्ने मान्छेहरूले यहाँ टिकटकमा फलो गर्ने।
ल ल ल टिकटकमा फलो गर है नन्दकला चामलिङ राईलाई। यता हामी चाहिँ यहाँनिर जानुपर्ने हुन्छ अब।
सानो के तर
होइन हौ होइन, हामी चाहिँ चाउमिन खानुपर्ने हुन्छ अब। कुन त चल्यो नि। नमस्ते खाजा घरमा हामी छिर्यौँ है। नमस्ते खाजा घरमा हामी चाहिँ हेर्नुहोस् है, यस्तो राम्रो छ हाम्रो एकदमै होटल। ओके साथी, बाई बाई।